नेपालको पहिलो महिला ड्राइभर रेबिका थापाको आज जन्मदिन। उहाँ आउँदै हुनुहुन्छ हैन, काठमाडौँबाट नेपालगञ्ज गाडी लिएर आउँदै हुनुहुन्छ, जुन अहिले नेपालगञ्ज काठमाडौँ, काठमाडौँ नेपालगञ्ज गाडी चलाउनु भएको छ। उहाँलाई हामीले थाहा पनि दिएका छैनौँ, मजासँग आउने अब नजिक नजिक कोटपुरबाट नेपालगञ्जसम्म आउँदै हुनुहुन्छ भन्ने हामीलाई जानकारी गराउनु भएको छ। आज दिदीको जन्मदिन। ल रेबिका दिदी गाडी पनि आयो मजासँग होइन। त्यसपछि ल happy birthday to you.
Thank you, birthday wish गर्नुभयो। आज मेरो birthday हो।
Happy birthday to you. थाहा छैन?
So much.
Birthday to you.
Oh my God, कस्तो क्युट केक। अनि कसरी थाहा पायो तिमीहरूले मेरो बर्थडे भनेर?
थाहा छ त दिदी, तपाईँसँग भेट नहुन पाए पनि टाढा होइन, हाम्रो के अरे मान्छे टाढा भयो भने मन त नजिक छ नि।
यहाँ मलाई मेरो जन्मदिन थाहा छैन। आज यिनीहरूले केक बोकेर ल्याउन पाएको छैन। यहाँ हात खुट्टा केही दुखाइन, यहाँ यस्तो फोहोर छ।
दिदीलाई आफ्नो काममा मात्रै व्यस्त, नेपालगञ्ज है गाह्रो छ, थाहै हुँदैन कुन बारी के कुन बारी के हो थाहै हुँदैन है।
यस्तो धुलै मैले भए धुलै मैले भएको छ। अनि थाहै छैन भने यस्तो यो जन्मदिन
ए ल दिदी, अब यो ल क्यान्डल बाल्नु भयो।
के गर्नुहरू आएछ नै। अब बच्चा जस्तो के यो गर्नु म?
ल दिदी यता नगर्नु है, यो जानु। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you.
यो पनि हो। Happy birthday to you दिदी। कस्तो Surprise यहाँ गाडीमा।
गाडीमा हेर्नुहोस् त, अब के गर्ने, दिनभरि रातभरि गाडी चलाउन दिदीलाई ठिकै छ है?
धन्यवाद धन्यवाद, thank you.
नुहाउने होला के अरे?
नुहाउने होला के अरे?
यहाँ सबै हात अब यो केले खाने, हात सबै फोहोर छ।
ल मजासँग
केक चाहिँ केले खाने अब?
चम्मच
हातै धुन पाएन,
गाडी रोकेर है, गाडी रोकेर,
गाडी रोक्न मान्छे झार्न पाएन।
त्यहीँबाट धुन्न हात, त्यहीँबाट बाहिर हात धुनु हुन्छ नि।
गाडी रोकेर हामीलाई होइन।
Happy birthday to you दिदी, ह्याप्पी Birthday दिदी, driver.
Birthday to you, driver. Happy birthday to you, driver.
दिदी
Driver दिदी होइन, अहिले ड्राइभर मात्र दिदी लास्टमा होइन। Happy birthday to you driver, अनि happy birthday to you mother Rebika है।
mother Rebecca
ल
हात धुन पाएन यार, यहाँ अब हात यसरी धोएर
आज जाने हो?
अहिले फर्किने अब फेरि। ल
happy birthday to you,
Happy birthday, happy birthday.
happy birthday to you. ल ल जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you,
धेरै राम्रो काम गर्नुभएको छ। गाडी मात्र चलाउने होइन कि 30-40 जना बच्चा बच्चीहरूको लागि यति धेरै दुःख गर्नु पाउनु भएको छ है। थाहा छैन जन्मदिन भनेर आज?
धन्यवाद। बिहानसम्म थाहा, अघिसम्म थाहा थिएन, अघि सबैले फोन गरेपछि ल अब ल कति दल्ने दलिहाल, ल पुरै मुखै केकै बनाइदियो पुरै, ल आजलाई छुट, अहिले गएर नयाँ।
Birthday to you. ल ह्याप्पी बर्थडे टु you. दिदीको आज जन्मदिन है, गाडी मजासँग चलाएर आउनु भएको छ।
ल thank you Nabina, मेरो नबिनालाई।
जन्मदिनको धेरै धेरै शुभकामना दिदी।
के कहिले अबिर लाएर कहिले केक लाएर हिँड्ने भयो नेपालमा।
छोरी मलाई ल्याउनु। हेर्नु त।
धेरै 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 शुभकामना।
Thank you, thank you, धेरै धेरै धन्यवाद।
हजुर
सर्वप्रथम त डिबिसी च्यानलको हाम्रो सञ्चालक हाम्रो दीक्षा बहिनी समाजसेवी भित्रभित्र कुना कुनामा गएर हरेक गरिब दुखीहरूको पीडाहरूलाई बाहिर निकालेर सहयोग जुटाउन सफल र हरेक कला भित्र लुकेका कलाकारलाई बाहिर निकाल्न र सफलता दिने हाम्रो बहिनीलाई धन्यवाद। हाम्रो राइडर नबिना बहिनीलाई पनि धन्यवाद। अनि मैले थाहा नभए पनि मैले फेसबुकमा हालेको देखेपछि बल्ल थाहा पाएँ। अनि मलाई बिर्सिराखेको थिएँ मैले पनि होइन, कस्तो आज 25 गते रहेछ क्या, थाहै नपाएको। अनि अब काम पनि गर्नै पर्यो होइन, अनि त्यो भएको भएर पनि होला सायद, अब थाहा नभएको, अब उमेर पनि ढल्किँदै गयो, अब के बर्थडे मनाउने भनेर पनि होला। यति धेरै माया गरेर हाम्रो भाइ हाम्रो बहिनीहरू आउनुभयो। यसरी म यहाँ मान्छे झार्न पनि भ्याएको थिइनँ, यो मेरो लागि सरप्राइज भयो। धन्यवाद। सधैँभरि यसरी नै तपाईँहरूबाट खुसी पाइराखौँ र सबै मेरो फेसबुकबाट म्यासेज फोन सबैतिरबाट फोन गरेर मलाई जन्मदिनको शुभकामना दिनुहुने मेरा प्यारो प्यारो दर्शक साथीभाइहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म यो गाडीको स्टेरिङबाटै म बोलिराखेको छु, झर्न पनि भ्याएको छैन, सबै महिला छु होइन। अब अहिले गएर चाहिँ नुहाइ धुवाइ कार्यक्रम हुन्छ अनि फेरि बेलुका 6 बजे चाहिँ फेरि काठमाडौँ फर्किनु छ।
यहाँ धेरै बेर बस्न पनि छैन, धेरैजनाले बस्नु न भनेर फोन पनि गर्नु भएको छ। यहाँ मलाई जिल्ला प्रशासनदेखिका साथीभाइहरूले पनि फोन गरेर, नेपालगञ्जका साथीभाइहरूले फोन गरेर आज बस्नुपर्छ है भन्दै हुनुहुन्छ। मेरो यस्तो बसेर बर्थडे मनाएर रमाइलो गरेर खाने दिन कहिल्यै जुरेको छैन, अब कहिले आउँछ हेरौँ होइन। त्यो दिन साँच्चै जुरेकै छैन मलाई, अहिलेसम्म जुरे छैन।
अहिलेसम्म जुन जस्तो अब तपाईँ घरमा आउँछ नि, त्यो बच्चाहरूसँग मनाउनु भएको छैन?
बच्चाहरूसँग चाहिँ मैले 2 वर्ष जति मनाएँ, दुईचोटि मनाएँ, बच्चाहरूले त्यही पनि मनाइदिएँ। त्योभन्दा अगाडि त बर्थडे नै मनाएको थिइनँ।
आज धेरै याद आएको छैन
आछ अघि सम्झिँदै आएको थिएँ बाटोमा, आज मेरो बर्थडे रहेछ, सबैले फोन गरेर ल जन्मदिन हो र भन्दै म हो र भन्दै आएँ।
ती सानो सानो।
तर बिहान चाहिँ केटाकेटीहरूलाई मैले फोन गर्न पनि भ्याइनँ। आज चाहिँ सधैँ खाना खाने टाइममा फोन गर्थेँ, आज चाहिँ गाडी एकदम जाम भएर बाटोको अवस्थाको कारणले गर्दाखेरि मेरो खाना खाने टाइमै ढिलो भयो। अनि गाडी रोक्ने ठाउँ कहीँ पनि थिएन, गाडी रोकेरै भिडियो कल गर्ने कुरा पनि आउँदैन। संजोगले 10 बजीतिर भयो भने मात्रै हो। अनि त्यो भएको भएर एकदमै मिस गरिराखेको छु मेरो घर परिवार। अनि मेरो श्रीमानले चाहिँ एकदमै भावुक, एकदमै महत्त्वपूर्ण शब्दहरूले भरेर जुन फेसबुकमा विस गर्नुभएको छ। नभन्दै यहाँ मेरो फोन पनि आयो सर।
ल हुन्छ, धन्यवाद। उठाउनु फोन। धन्यवाद। धेरै एउटा दिदीहरूको माया सधैँभरि यसरी कायम हुँदै जाओस्।
हजुर,
विशेष गरी दिदीको शब्दले गर्दा धेरै मन पनि दुख्यो।
नेपालगञ्ज ठ्याक्कै पुगेँ,
हेर्नुहोस् त कति धेरै एउटा मनै छुने शब्द बोल्नुभयो।
नेपालगञ्ज पुगेँ क्या। ल राखिदिन्छु अहिले पछि कुरा गर्छु ल
बर्थडे के हो होइन, जन्मदिन कसरी मनाउने, कहाँ मनाउने भने अहिलेसम्म थाहा छैन, किनकि रात दिन ती बच्चाहरूको लागि धेरै खटेर काम गर्नुभएको छ।
है।